सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। फेरि पनि हाम्रो यो दैनिक उपासनामा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। अनि परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको छ अनि गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। आज हामी हेर्नेछौँ विशेष गरी यहाँ विश्वासको उदाहरणको बारेमा। विश्वासको उदाहरण जो चाहिँ हेब्रूको पुस्तक त्यसको 11 अध्यायबाट लिएको छ। म यसको अगाडि 2-3 पदहरू म पढ्नेछु। यसै लेखेको छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। प्रिय भाइ बहिनीहरू, यो 11 अध्यायमा हामी लेखकले मानिसको अनुभवको विषयमा बताएको कुरा हामी पाउँदछौँ। मानिसले दिन दिनको जीवनमा परमेश्वरको कार्यहरू देख्दछ र अनुभव गर्दछ। यी कार्यहरूले मानिसलाई परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गर्न सक्ने बनाउँदछ। विश्वासका कामहरू प्राचीन परमेश्वरका भक्तजनमा देख्न सकिन्छ। विश्वासको कारणले नै उनीहरूले परमेश्वरका आशिषहरू थाप्न सके र उनीहरू परमेश्वरको अघि धार्मिक ठहरिएका थिए। प्राचीन शब्दले विश्वासका पिता पुर्खाको अर्थ दिन्छ, जोहरूबाट विश्वास साक्षी आज हामीले, जुन विश्वासको साक्षी आज हामीले देख्न सक्दछौँ, परमेश्वरले पनि तिनीहरूको साक्षी पुरानो करारमा दिनु भएको छ। प्राचीन भन्दाखेरि हाम्रा पिता पुर्खाहरू जस्तै अब्राहम, इसहाक, याकुब अनि अरू अरूहरू, तीहरूलाई यहाँ सम्बोधन गरेको छ। अब यहाँ देख्दछौँ कि भन्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। यहाँ लेखकले भन्नु चाहेको हो कि परमेश्वरको सृष्टि गर्नुको उद्देश्य मानिसहरूलाई विश्वास दिलाउनु हो कि परमेश्वर हुनुहुन्छ भनेर मानिसहरूले विश्वास दिलाउन सकुन्। जब मानिसहरूले आफ्नो विश्वास प्रयोग गर्छन् तब मात्र उनीहरूलाई थाहा हुन्छ कि सबै कुरो अथवा सृष्टि परमेश्वरकै अधीन र सञ्चालनमा छ। सृष्टि भन्दाखेरि हामी ग्रिक भाषामा सबै एकै ठाउँ जोड्नु अथवा गाँस्नु भन्ने अर्थ दिन्छ। त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ क्रिटियो भनेर भनिएको छ, अथवा तयार पार्नु, सिद्ध पार्नु, ठिक प्रकारले राख्नु, परिपक्व पार्नु, बनाउँदै जानु, सजाउनु, यस्तो यस्तो अर्थहरू क्रिटियो भन्ने ग्रिक भाषाबाट हामी पाउँदछौँ कि परमेश्वरले सृष्टि गर्दा उहाँले ती 7 दिन मात्र जो चाहिँ बाइबलमा भनेको छ त्यहाँ मात्रै उहाँको सृष्टि टुङ्गिएको छैन, तर यो सृष्टिलाई उहाँले तयार पार्नुभयो, सिद्ध पार्नुभयो, ठिक प्रकारले राख्नुभयो, परिपक्व बनाउनुभयो अनि बनाउँदै जानुभयो, त्यहाँबाट सजाउँदै जानुभयो, सबै कुरोले सजाउनु। अनि यो सृष्टिमा चाहिँ धेरै कुराहरू परमेश्वरले सजाउनु भएका धेरै कुरा, रुख पातहरू, वनस्पतिहरू, नदी नालाहरू, अनि त्यति मात्र नभएर फुलहरू, फलका वृक्षहरू, यस्ता प्रकारका धेरै कुराले अनि डाँडा काँडाहरू, यस्ता सबै कुरोले परमेश्वरले यो संसारलाई उहाँले सजाउनु भएको छ। यहाँबाट हामी यो कुरा बुझ्दछौँ कि परमेश्वरको सृष्टि अझ पनि जारी छ, सिद्धिएको छैन। उत्पत्तिको 1 अध्यायबाट सुरु भएर बनिँदै बनिँदै आजसम्म गइराखेको छ भन्ने कुरा हामी बुझ्नुपर्छ। परमेश्वरको सृष्टि असल असल राम्रो राम्रो हुँदै गएको छ अनि त्यसै कारण आज पनि परमेश्वरले आफ्नो सृष्टिको काम जारी राख्नु भएको छ भनेर प्रभु येशू ख्रीष्टले यूहन्नाको 9 अध्यायमा को 3 पदमा भन्नुहुन्छ, मेरो पिताले आजसम्म काम गर्दै हुनुहुन्छ, त्यसै कारण म पनि काम गर्छु भनेर उहाँले भन्नुभएको छ।
परमेश्वरले आजसम्म अनि जबसम्म यो संसार रहिरहन्छ तबसम्म काम गरि नै रहनुहुन्छ। उहाँको सृष्टिको काम अझ पनि सिद्धिएको छैन। अब फेरि हामी विश्व भन्ने शब्द यहाँ पाउँछौँ। विश्व भन्ने शब्द लेखकले लगाएको छ। यहाँ लेखकले ग्रिक भाषामा आयोनस भन्ने शब्द लगाएको छ। यसको अर्थ हुन्छ समय, युग भन्दा मानिसको समय र युग बुझाउँछ। परमेश्वरमा कुनै समय र युग छैन, तर यो समय र युग प्रयोग गर्ने अनि यसलाई चाहिँ यो अनुसार चल्ने चाहिँ मानिसै हो। मानिसलाई मात्र समय र युग प्रयोग हुन्छ। त्यो मानिसहरूको पुस्ता पुस्ता बित्दै गएको पनि बुझिन्छ। परमेश्वरले समय बिताउनु को लागि समयको हिसाब मानिसको जीवनमा राख्नुको लागि नै सबै सृष्टि ठिक ठिक समयमा काम गर्ने बनाउनु भएको छ। जस्तै सूर्य, चन्द्रमाहरू अनि ग्रहहरू, नक्षत्रहरू, यी सबैले आफ्नो आफ्नो काम ठिक ठिक समयमा र ठिक ठिक समयमा गर्दछन्। जस्तै दिन, रात, महिना, वर्ष, काल, ऋतुहरू, ग्रीष्म ऋतु, वसन्त ऋतु, वर्षा ऋतु इत्यादि इत्यादि ऋतुहरू, यो सबै नै परमेश्वरले मानिसको लागि नै बनाउनु भएको हो। सूर्य, चन्द्रमा, सूर्य मण्डल, ग्रहहरू इत्यादिहरूले काम गरेको कारणले नै हामी यो समयकालहरू पाउँछौँ र आज हामी यो संसारमा जिउन सक्ने, बाँच्न सक्ने, रहन सक्ने हामी बन्न गएका छौँ। अर्को चाहिँ यहाँ चाहिँ लेखकले चाहिँ वचन भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ। वचनलाई ग्रिक भाषामा रेमा भनिएको छ। यो चाहिँ हेब्रूको 4:12 हामी पाउँछौँ। यो चाहिँ 4:12 सित मिल्दैन, तर 4:12 चाहिँ लोगोस शब्द लगाएको छ। यो चाहिँ यूहन्ना 1 अध्यायको 1 सित मिल्छ। रेमाको अर्थ हुन्छ कुनै वचन सोचेर विचार गरेर भनेको हुन सक्छ अनि केही विचार नगरी आज दिएको हुकुम दिएको पनि हुन सक्छ, आज्ञा दिएको हुकुम दिएको पनि हुन सक्छ। तर लोगोस चाहिँ वचन धेरै धेरै पल्ट विचार गरेर योजना बनाएर कुनै महान उद्देश्यद्वारा गरिएको हुन्छ। यहाँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ लोगोस भनेर चाहिँ उल्लेखित गरिएको छ, जसको अर्थ हुन्छ शब्द अथवा वचन। अनि यो वचन चाहिँ के हुन्छ? प्रभु यीशु ख्रीष्ट परमेश्वर प्रभु यीशु ख्रीष्टमा यो संसारमा आउनुभयो अनि जो चाहिँ वचनको रूपमा आउनुभयो। अनि वचन बनेर आउनुको लागि धेरै धेरै पल्ट विचार गरेर योजना बनाएर महान उद्देश्यद्वारा प्रभु यीशु ख्रीष्ट यो संसारमा वचन बनेर आउनु भएको हो, जो अदृश्यबाट दृश्यमा परिवर्तन भयो, शून्यबाट सृष्टि गर्नुभयो। यो मानिसहरूलाई विश्वास दिलाउनको लागि थियो। विश्वासले यो देखाउँछ कि यसमा अधिक शक्ति छ भनेर, अधिक शक्ति छ। जो चाहिँ लौकिक शक्ति हो, जो चाहिँ मानिसले चाहिँ यो शक्तिलाई बुझ्न अति नै गाह्रो पर्दछ। 4 पदमा हामी पाउँदछौँ, विश्वासद्वारा नै हाबिल धर्मी ठहरिए, तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। यहाँ चाहिँ विश्वासद्वारा हाबिलको बारेमा बताएको छ। उत्पत्ति 4 अध्यायको 3-10 हामी त्यो कुरो पाउँछौँ। यहाँ प्रकष्ट रूपमा प्रकारले बताएको छ किन परमेश्वरले कैनको बलि ग्रहण गर्नु भएन अनि परमेश्वरले बलि हेर्नुहुन्न तर हृदयको विश्वास हेर्नुहुन्छ। यहाँ हाबिल र कैनको बलिमा अन्तर नभएर हृदय र विश्वासमा अन्तर थियो। परमेश्वरले कैनले ल्याएको बलि इन्कार गर्नुभएको होइन। जुनै प्रकारको बलि दिए तापनि हृदयदेखि र विश्वासद्वारा अनि आदरको साथ जब बलि चढाइन्छ त्यो जस्तै बलि भए पनि परमेश्वरमा ग्रहणयोग्य हुन्छ। तर कैनको बलि चाहिँ यस्तो विश्वासद्वारा हृदयदेखिको बलि थिएन, तर हाबिलको बलि चाहिँ विश्वास र हृदयदेखि चढाएको बलि थियो। यसैमा अन्तर छ। कैनले हाबिलको हत्या गर्यो। आज हाबिल मरेर पनि उसको असल चरित्र, गुण र विश्वास बोलिरहेको छ, साक्षी दिइरहेको छ। परमेश्वरले आफ्ना जनहरूप्रति यस बारेमा घमण्ड गर्नुहुन्छ। जस्तै आज पनि धेरै मानिसहरू मरेर गए त भने पनि उनीहरूको असल चरित्र, उनीहरूको गुण, उनीहरूको विश्वास आज पनि हाम्रो बीचमा बोलिरहेको हुन्छ। त्यसै कारण चाहिँ प्रिय भाइ बहिनीहरू, हामी बलि विश्वासद्वारा हाबिल जस्तै हामीले काम गर्नुपर्छ अनि परमेश्वरलाई हाम्रो हृदयको देखि निस्केको भेटी हामीले चढाउनु पर्दछ भनेर चाहिँ लेखकले यहाँ चाहिँ प्रष्ट पार्न चाहेका हुन्। परमेश्वरले यी वचनमा आशिष गर्नुभएको होस्। आमेन।